राज्य लाग्यो, प्रतिशोध भयो, रविजीलाई निषेध गर्न खोज्यो। अब निकिताजीको नेतृत्वमा एउटा टिम बन्नुपर्छ रास्वपाको, त्यसले चाहिँ आन्दोलनलाई, सडक आन्दोलनलाई नेतृत्व गरोस् के।
रविलाई चाहिँ छुट्याइहाल्यो भने सर्लक्क उसलाई जे भन्यो त्यो दिनुपर्ने।
ए बाबा, अनि अरू सबै मान्छेलाई चाहिँ थुनामा राख्न नपर्ने, एक्लै रविजीलाई चाहिँ थुनामा राख्न पर्ने,
रास्वपाले विरोध गरेको छ।
गरेर खान नपाउने, चोरेर खानुपर्ने हो भनेर उहाँले संसदमा बोल्नुभयो कि भएन? भएको छ नि।
दुईपल्ट राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउँदा यो त एउटा लज्जास्पद कुरा हो भने।
भण्डारीजीको नेतृत्वले चाहिँ के छ भने कम्युनिस्ट आन्दोलन एकत्रित हुन सक्छ र अझ सुदृढ भएर अगाडि बढ्छ भनेर।
खनालज्यू स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले चर्चा सुरुवात भइसक्यो रूपन्देही निर्वाचन जुन त्यहाँ खाली थियो दीपक बोहराको निधनपछि, अब आजबाट घोषणा भयो कार्तिकमा हुने भइसकेपछि रास्वपा, एमाले, काङ्ग्रेस प्रतिस्पर्धी पार्टीहरूमा को को उठेर कसले जित्ने सम्भावना भन्ने कुराको चर्चा आजैबाट सुरु गरे। रास्वपाबाट त सागर ढकाल उठ्ने भन्ने चर्चा आउन थालिसक्यो, जबकि योभन्दा अगाडि पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई टक्कर दिएका हुन् 15,000 भोट ल्याएर डडेलधुरा गएर। अब यो अवस्थामा रास्वपाले साँच्चै नै ग्रान्ड डिजाइन गर्दैछ यसमा अथवा कस्तो किसिमको हुँदैछ? तपाईँ एउटा अभियानकर्ता पनि हुनुहुन्छ, अब उपनिर्वाचनलाई कसरी लिन सकिन्छ? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, यो रास्वपाको सवालमा के हो भने रास्वपाका सभापति रवि लामिछाने उहाँले दुई पटक चुनाव लडेर जित्नुभयो क्या। उहाँलाई पहिले कुनै केस लाएर फसाइदिएको भए हुन्थ्यो नि त। सरकारले यदि निषेधै गर्न चाहेको भए यहाँ फसाइयो कसरी हेर्नुहोस् त। अदालतमा मुद्दा, सहकारीको मुद्दा चलिराखेको थियो, संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समिति बनेपछि संसदीय छानबिन समितिले उहाँको संलग्नता देखाउन सकेन। त्यसपछि कम्पनीमा भएको हिनामिनामा रवि जिम्मेवार छन्, त्यो कम्पनीमा कहाँबाट रकम आयो भनेर चाहिँ गिजो लिएर पूरक निवेदन हालियो। हेर्नुहोस्, किन अनुसन्धान पाटोको प्रमुख भनेको त, त्यो पाटोको प्रमुख भनेको त प्रहरी महानिरीक्षक हुन् नि। उनले संसदीय समितिमा गएर बयान दिएका छन् गृहमन्त्री रवि लामिछानेको नाममा उजुरी परेको छैन। त्यो फुल स्टप हो नि हामीले बुझ्ने कुरा। भन्दा अहिले राज्यले चाहँदाखेरि त्यो निकायहरू चाहिँ प्रभावमा परेर, दबावमा परेर प्रयोगमा आएका हुन सक्छन्, त्यो देखियो। र आज जब उहाँमाथि चाहिँ प्रतिशोध भयो भनेर जुन एउटा सिग्नेचर क्याम्पेन चल्यो, यसले चाहिँ के भन्दाखेरि जनताको व्यापक जनदबाव त्यसले सरकारलाई सिर्जना गरेको छ र अब परिवर्तनलाई संस्थागत गर्न सक्ने एउटा इमान्दार पार्टी जसले समयको नेतृत्व गर्छ र रविजीमाथि जुन प्रतिशोध भएको छ त्यसका पक्षमा चाहिँ एउटा नागरिक विद्रोह चाहिँ अब सडकमा आउनको लागि तयार भइराखेको छ। हामीले के भनिराखेका छौँ भने रास्वपाको अहिलेको नेतृत्वले चाहिँ अब त्यसको अगुवाई गरोस् भनेर हामीले भनिराखेका छौँ। तर रास्वपाको वर्तमान नेतृत्व र सांसदहरूले रविजीको त्यो भाषा बुझ्नु भएन, जनताको त्यो आदेश बुझ्नु भएन। त्यस कारण हामीले अहिले के भनिराखेको हो भन्दाखेरि रविजीको सबैभन्दा नजिकको मान्छे, जनताले पत्याउने मान्छे भनेको त उहाँको श्रीमती निकिता पौडेलजी हो नि। उहाँले राजनीति गर्नुभएको छ कि छैन हामीलाई थाहा छैन, होइन? तर यहाँ धेरै आयामहरूमा के हुन्छ भने उहाँको विश्वासपात्र मान्छे चाहिँ नागरिकले खोजेको हुन्छ, त्यो विद्रोहले खोजेको हुन्छ र त्यो नेतृत्व गर्ने टिम एउटा बनाएर चाहिँ अहिले निकिताजी सडकमा आउनुभयो। निकिताजी अहिले सर्फेसमा आउनुभयो भने रविजीको न्यायका पक्षमा चाहिँ आम नेपाली जनता लड्न तयार छन् भन्ने सन्देश चाहिँ यो अहिले जुन हस्ताक्षर क्याम्पेन चलिरहेको छ त्यसले दिन्छ।
होइन, हस्ताक्षर अभियान वास्तवमा व्यापक भएको देखिन्छ होइन। एक हिसाबमा सुमना, स्वर्णिम, तोसीमा त विदेशमा हुन्छ र पनि उहाँको माहौल हेर्दा अहिले सबै एक बिचमा स्वर्णिमले कुनै किसिमको ताल पो बुन्ने हुन् कि भन्ने कुराको शङ्का हुँदाहुँदै सबैजना शक्ति चाहिँ एक भएका छन् रविको पक्ष अथवा रास्वपालाई सशक्त पार्नको लागि। यो राम्रो सङ्केत देखिएको छ।
यो असाध्यै राम्रो सङ्केत हो। तपाईँले अघि रूपन्देहीको 3 नम्बर निर्वाचन क्षेत्र पनि जोड्नु भएको थियो, म त्यहाँ जाँदै तपाईँले बिचमा प्रश्न गर्नुभयो।
हो,
यसमा के छ भन्दाखेरि 3 नम्बर क्षेत्र मात्रै होइन कि अहिले देशैभरि कहीँ पनि उपनिर्वाचन गिराइदियो भने त्यो जित्ने शक्ति हो रास्वपा। हिजो नेपाली काङ्ग्रेसका एकजना महत्त्वपूर्ण सांसदसँग मेरो भेटघाट भएको थियो। उहाँले भन्नुभयो भोलि सन्दुक रोहित आउलान्, भोलि भगवान कोइराला आउलान्, भोलि हिडन जो अहिले राजनीतिमा लाग्दिनँ भनेर बसेका पात्रहरू छन्, राई समालजी आउनुहोला, जो देशलाई एउटा महत्त्वपूर्ण हो कुलमान घिसिङहरू आउनुहोला, अर्को महावीर पुन्जी आउनुहोला भन्दा यस्ता यस्ता पात्रहरू जो चाहिँ देश जोगाउनका लागि अब अगाडि बढ्ने स्थिति छ होइन।
कुलमान घिसिङहरूको कुरा त भएकै छन्।
जस्तो अनिल केसरीजीले ब्याङ्क नै छोडेर आइसक्नुभयो राजनीतिमा, भन्दा यस्ता थुप्रै पात्रहरू छन्।
होइन? र त्यसपछि के छ भने यो सामाजिक अभियन्ताहरू र समाजको क्षेत्रमा एउटा वरिष्ठ योगदान, जस्तो भीम उपाध्यायजीहरू पनि राजनीतिमा आउन सक्नुहुन्छ। र सबैले के छ भन्दाखेरि अब राष्ट्रसभालाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नुपर्छ है भन्ने एउटा सन्देश गइसकेको छ के। किन वैकल्पिक शक्तिको सभापतिलाई निषेध गर्ने काम जुन भयो नि,
होइन, उहाँले सहकारीमा ठगी गर्नुभयो, त्यो आरोपमा निषेध भयो, त्यो भन्न मिल्छ?
ए बाबा त्यो होइन, त्यो छानबिन समितिले दिन सक्यो त्यो होइन।
सबैतिर उहाँ दोषी हुनुभयो कि करोडौँ धरोटी उहाँले बुझाएर बस्नु भएको छ, त्यहाँ शङ्का छैन।
ओ अब हेर्नुहोस् है, प्रधानमन्त्री माधव नेपालजीलाई पनि भ्रष्टाचारको मुद्दा लाग्यो होइन?
उहाँ पनि डाक्टर छ,
उहाँलाई कति लाग्यो? 18 करोडको मुद्दा लाग्यो।
35 लाख धरोटी उहाँलाई
उहाँ कतिमा छुट्नुभयो? 35 लाख धरोटीमा। रविजीलाई मुद्दा कतिको लागेको छ ल भन्नुहोस् त? 3-4 करोड सायद कति होला होइन?
हो।
3-4 करोडमा झन्डै 4 करोड त उहाँले धरौटी नै राख्नु भएको छ 4-5 ठाउँमा।
होइन, मोहन बस्नेत तेरा मासमा पनि मोहन बस्नेत 25 लाख नै छुट्नु हो।
25 लाखमा आउनुभयो होइन?
तर रवि चाहिँ किन नछुट्ने त? एउटा कुरा ठुलो गम्भीर अपराध रविले गरेका छन् क्या, त्यही भएर छुटेका छन्।
होइन, अरू सबै होइन। मैले भनिनँ राज्य लाग्यो, प्रतिशोध भयो, रविजीलाई निषेध गर्न खोज्यो भन्ने कुरा भएको हुनाले अब आम जनताले के भनिराखेका छन् भने आन्दोलन बाध्य म जसले चाहिँ के भने जनदबाबलाई प्रस्फुटन गर्छ। त्यसकारण हामीले अहिले के भनिराखेको हो भन्दाखेरि अब निकिताजीको नेतृत्वमा एउटा टिम बन्नुपर्छ राजसभाको, त्यसले चाहिँ आन्दोलनलाई, सडक आन्दोलनलाई नेतृत्व गरोस् के। त्यो आन्दोलनले चाहिँ जनताको व्यापक समर्थन पाउनेछ र रविजीलाई न्याय दिलाउन सक्नेछ भनेर हामीले भनिराखेका छौँ। र यदि त्यसमा रविजीलाई न्याय दिनलाई रोकियो भने नि त्यो आन्दोलनले यो व्यवस्था पनि फाल्न सक्छ, त्यहाँसम्म पुग्छ।
होइन, रविलाई चाहिँ छुटाइहाल्यो भने सर्लक्क उसलाई जे भन्यो त्यो दिनुपर्ने
ए बाबा, अनि अरू सबै मान्छेलाई चाहिँ थुनामा राख्न नपर्ने, एक्लै रविजीलाई चाहिँ थुनामा राख्न पर्ने, यो प्रश्न, यो बहस अब राजसभाले उठाउनुपर्छ। अहिले राजसभाका सबै सांसदहरूले हेर्नुहोस्, रविजीको पक्षमा स्वर्णिमजी आउनुहुन्न भनेर भनिराख्नु भएको थियो। हेर्नुहोस्, अब त राजसभाभित्र रहेका सबै विद्वान साथीहरूले के बुझ्न पर्यो भने नि, रविजीको पक्षमा आवाज नउठाउनेहरू अब पाखा लाग्छन्। हेर्नुहोस्, जनताले त्यो दबाब सिर्जना गरेको छ। अहिले हेर्नुहोस् त, पार्टी कार्यालयमा बाबुराम भट्टराईजी किन जानुभयो त्यो सिग्नेचर क्याम्पेनमा?
होइन, उहाँ त एउटा अहिले काम छैन उहाँको भन्ने आरोप छ,
प्रचण्डजी किन जानुभयो? प्रचण्डजी किन जानुभयो त? उहाँ त वेटिङ प्राइम मिनिस्टर हो र उहाँ छलाङ लगाउने मान्छे, रङ फेर्ने मान्छे होइन, उहाँका सवालमा त आएको छ नि। भन्दाखेरि हामीले अहिले के देखिराखेका छौँ भने अब मुलुकको नेतृत्व वा परिवर्तनलाई संस्थागत गर्न सक्ने, अब यो विकृति र विसङ्गतिको अन्त्यका लागि न्यायको आवाज, जनताको आवाज लड्न सक्ने आवाजको रूपमा अहिले दुईटा व्यक्ति अत्याधिक चर्चित भएका छन्। एउटा सडक आन्दोलनको नेतृत्वकर्ता दुर्गा प्रसाईजी, अर्को रवि लामिछाने। हेर्नुहोस्, हामी रवि लामिछानेको पार्टीको पनि सदस्य होइन, हामी दुर्गा प्रसाईजीको अभियानको पनि सदस्य होइन, तर हामीले जनताले जे बोलेका छन् नि त्यो जनावाजलाई कदर गर्नु पऱ्यो नि। आज हेर्नुहोस् त, राउटेहरू हेर्नुहोस् त, रविको फोटो बोकेर आएर सिग्नेचर गरेर हिँडे कि हिँडेनन्?
एउटा उदाहरण हो त्यो।
उदाहरण होइन। हेर्नुहोस्, त्यसले के छ भने त्यसले एउटा चाहिँ नि युगको सन्देश दिएको छ। हेर्नुहोस्, आज रविको प्रति हेर्नु त, चिया पसलमा गयो, रविलाई प्रतिशोध भएको छ भने अब यो त बेग्रल्ती आएन, डबल स्ट्यान्डर्ड भयो भन्ने आयो कि आएन? निकायहरू चाहिँ गलत ढङ्गबाट प्रयोग भयो भन्ने कुरा चाहिँ जताततै बोलिएको छ कि छैन? हेर्नुहोस्, त्यही अदालतको प्र्याक्टिसमा एउटा व्यक्ति बाहिर बसेर अनुसन्धान गर्न मिल्ने, एउटा व्यक्तिले झन्डै 4-5 करोड रुपियाँ धरौटी हालिराखेको छ अनि ऊ चाहिँ थुनामै बसिराख्नु पर्ने, अनि उसका पक्षमा चाहिँ हामीले बोल्न नसक्ने हो भने हामीले कस्तो किसिमको लोकतन्त्र गायौँ के? त्यस कारण यो लोकतन्त्रको भित्र जुन ड्युअल स्ट्यान्डर्डमा मान्छेमाथि फरक व्यवहार गरिएन, पूर्व प्रधानमन्त्री माधव नेपाल र पूर्व प्रधानमन्त्री रवि लामिछाने माथि जुन किसिमले केस लगाइयो नि अनि जुन किसिमले रविजीलाई थुनिएको छ नि, यो चाहिँ के छ भन्दाखेरि यो डबल स्ट्यान्डर्ड भयो भनेर आम नागरिकहरूले चर्चा गर्न थाले। यस कारण के छ भने आम नागरिकलाई सम्बोधन गर्ने किसिमले र आम नागरिकलाई आश्वस्त पार्ने किसिमले त्यो न्याय गर्ने निकायले, ती निकायहरूले अब त्यो किसिमले चलेनन् भने तिनको औचित्यमाथि त आम जनताले प्रश्न उठाउँछन् नि। त्यो त अहिले सामाजिक सञ्जालतिर बेग्रल्ती आएको छ त, रविलाई मात्रै थुनामा राख्नुपर्ने यो कहाँको कानुन हो भनेर भनेका छन् कि छैनन्? अहिले आइसक्यो नि त्यो त। त्यस कारण के छ भने यो नागरिकको आदेशलाई लोकतन्त्र चाहिँ के छ भने नागरिकको आदेश बमोजिम चल्नुपर्छ, नागरिकको आवाज जे हो त्यसलाई सम्बोधन गरेर चल्नुपर्छ। यदि त्यसमा चल्न सकिएन भने व्यवस्था फालिन्छ, फालिन सक्छ। अहिले ठुलो राष्ट्रिय सङ्कट आइराखेको छ भने त सत्तासीन पार्टीका महत्त्वपूर्ण सांसदहरूले कुरा गरिराखेका छन्। होइन भने सुनिल शर्माले रविजीमाथि ज्यादती भयो भनेर भन्नुभएको छ, शेखर कोइरालाजी हेर्नुहोस्, काङ्ग्रेसमै वेटिङ प्राइम मिनिस्टर हो र काङ्ग्रेसको भावी सभापति हो भनेर जुन भनिराखिएको छ, उहाँले भनिराख्नु भएको छ। चन्द्र भण्डारीजीले संसदमा कुरा उठाइराख्नु भएको छ, थुप्रै साथीहरूले कुरा उठाउनु भएको छ। नेकपा एमाले भित्रकै थुप्रै साथीहरूले पनि के भनिराख्नु भएको छ भने ए बाबा, हिरासत बाहिर राखेर चाहिँ छानबिन गर्दा के फरक पर्थ्यो त भन्ने कुरा आइराखेको छ नि। अनि यो सबै कुरो चाहिँ, यी सबै कानुनहरू चाहिँ रविजी र दुर्गा प्रसाईलाई थुनेर चलाउँदा चाहिँ त्यसले नागरिकलाई आश्वस्त पार्न सकेको छ त? डबल स्ट्यान्डर्ड भएन भनेर भन्न सकेको छ त? अहिले हेर्नुहोस् त, माधव नेपाल र रविजीको फोटो राखेर सामाजिक सञ्जालमा भाइरल भइराखेको छ त। उहाँ एकै दिन पनि, एकै घन्टा पनि हिरासतमा बस्न नपर्ने, अभियोग लागेको छ 18 करोडको। अख्तियार भनेको त संवैधानिक निकाय हो नि, उसले केस प्रस्तुत गरिराखेको छ र उहाँ चाहिँ 35 लाख धरोटीमा छुट्ने।
तर प्रकरण आइरहेको डिपी अर्यालमाथि राम्ररी खतेर खनिएको देखियो हिजो, राम्ररीमाथि डिपी खनिरहेको छन्,
होइन, मैले भनिनँ, अब अहिले होइन, अब राज्य लाग्दा त मैले भने रविजीलाई सभापतिलाई थुन्न सक्ने त्यत्रो शक्तिशाली, त्यत्रो लोकप्रिय मान्छेलाई थुन्न सक्नेहरूले डिपिजीलाई पनि गर्दा भयो।
उनीहरूको भनाइ के हो यो?
तर डिपिजीले जवाब के दिनुभयो? काम गरेर खान नपाउने, चोरेर खानुपर्ने हो भनेर उहाँले संसदमा बोल्नुभयो कि भएन? डकैती गर्नुपर्ने हो, ब्याङ्क लुट्न पर्ने हो भनेर सुमनाजीले अस्ति भन्नु भएन?
अनि त्यो बोलिरहनु पर्ने थियो त आवश्यकता
हामीले पनि ब्याङ्क लुट्न पर्ने हो भनेर भन्नु भएन। त्यस कारण के छ भने कानुनको प्रयोग सही ढङ्गबाट भएन भने त्यो अराजकतातर्फ जान्छ र सत्ताको आडमा निकायहरूलाई गलत ढङ्गले प्रयोग गर्ने भनेको एउटा ठुलो अपराध हो। भोलि त्यो अपराधको पनि छानबिन हुन्छ र सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो कि। यो जनअदालत भनेको त कम्युनिस्टहरूले व्यापक रूपमा प्रयोग गरेको शब्द हो नि। हेर्नुहोस् त, हामी जनतामा जान्छौँ, जनअदालतले बोल्छ, जनअदालतले गर्छ भनेर मान्छेलाई ठिक्र्याएको होइन, मान्छेलाई चाहिँ नि सजाय दिया होइन माओवादीहरूले जनयुद्धमा।
हो।
हाम्रो जनअदालतले चाहिँ तपाईँले छोरीकोमा चाहिँ बिहामा बढी खर्च गर्नुभयो, त्यस कारण तपाईँको चाहिँ जग्गा लुट्ने निर्णय गरेको छ भनेर जग्गा लुटिदिया होइन। त्यही गर्न पर्यो, अब फेरि जङ्गल जानु पर्यो राजसभाहरू, अब पर्दैन के। अब युग परिवर्तन भइसक्यो र यो लोकतन्त्रको युगमा के छ भन्दाखेरि जनताको मतलाई नेतृत्व गर्ने दलका रूपमा राजसभा परिभाषित भइसकेको छ। त्यसलाई रोक्ने चाहिँ दुस्साहस कसैले पनि गर्नुहुन्न। अब त्यस कारण हामी चाहिँ के भनिराखेका छौँ भने अब कोर्स करेक्सनमा जानुपर्छ। हेर्नुहोस्, रविजीले त अहिले जनताको मुद्दा उठाउनु भयो नि, र तपाईँहरूलाई म अझ इन्ट्रेस्टिङ कुरा के सुनाइदिउँ भन्दाखेरि अब राजसभाले के छ भने वैदिक सनातन जुन धर्म संस्कृति हो, जुन नेपालको पहिचान हो, त्यसलाई स्वीकार गरिसकेको छ। हेर्नुहोस्, र राजालाई के छ भने सांस्कृतिक प्रमुखका रूपमा ल्याउनुपर्छ भने हामी त्यो पनि स्वीकार्छौँ र नेपालका नागरिकहरूले राजा ल्याउनुपर्छ भनेर म्यान्डेट दियो भने त्यो म्यान्डेटलाई हामी मान्न तयार छौँ। त्यसका लागि जनमत सङ्ग्रहमा जाउँ त भनेर त आइसक्यो त।
अनि यतापट्टि माधव कुमार नेपाल जुन पूर्व प्रधानमन्त्रीको एउटा ऐतिहासिक अवस्था आयो, जुन उहाँलाई 25 लाख धरोटीमा रिहा, त्यो पनि एउटा इतिहासै नभएको कुरा भयो। त्यो हुँदै गर्दा अब नेकपा एस कि चर्चित नेत्री रामकुमारी झाँक्रीले त भनिसकिन् काँधमा सिनो बोकेर अब हिँड्न सकिँदैन। यो भनाइले त के हुँदैछ?
होइन, त्यो अराजकता हो।
एमाले
हेर्नुहोस्, त्यो अराजकता हो। किन भन्दा उहाँको पार्टीले निर्णय के गर्यो भन्दा माधव नेपालमाथि प्रतिशोध साध्ने काम भएको छ भनेर निर्णय गरेको छ नि। अनि त्यसको विरुद्धमा बहुमतले निर्णय गरेको छ। हेर्नुहोस्, त्यसको विरुद्धमा बोल्ने चाहिँ पार्टी नेतृत्वलाई के छ भने उहाँलाई हुटुटी रह्यो। हेर्नुहोस्, भोलि महाधिवेशन, अर्ली महाधिवेशन गऱ्यो भने म सभापति भइहाल्छु कि, म त लोकप्रिय छु भन्ने उहाँलाई लाग्यो। तर के छ भने पार्टीले गरेको निर्णयका विरुद्धमा जाने म्यान्डेट उहाँलाई छ त। महाधिवेशनपछि होला अरे, ठिक छ, उहाँको लाइनमा मत आयो भने उहाँले नेतृत्व गर्नु होला, उहाँ सभापति बन्नु होला अरे, बन्दा हुन्छ, हाम्रो शुभकामना हो। तर अहिले पार्टीले के गर्यो भन्दा पार्टीले के निर्णय गरेको छ भने माधव नेपाललाई प्रतिशोध साध्ने काम भएको छ, केपी ओलीले रिस फेर्नका लागि यो माधव नेपाललाई सिद्ध्याउनका लागि यो काम गर्नुभयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। हालाकि त्यो रिस फेर्ने काम केपी ओलीजीले गर्नु भएको छ कि छैन हामीलाई थाहा छैन, त्यो त पछि त समयले बोल्छ नि, स्पष्ट रूपमा त्यो त आउँछ नि। त्यस कारण हामी के छ भने अझै हामीले केही समय पर्खनुपर्छ। तर अहिले के छ भन्दाखेरि रविजीमाथि प्रतिशोध भएको छ भनेर आम नागरिकहरूले बोल्न थालिसकेका छन्, चिया पसलमा त्यो मत आइराखेको छ। र अहिले जुन एउटा उभार आएको छ यो सिग्नेचर क्याम्पेनमा, त्यसको दबाब भनेको के हो भन्दाखेरि अब सडक आन्दोलनमा जानुपर्छ भने पनि जानु पर्यो, संसद छोड्नुपर्छ भने पनि छोड्नु पर्यो भनेर जनताले स्पष्ट रूपमा आदेश दिएको छ। र अब रूपन्देही 3 मा पनि यसलाई एउटा आन्दोलनको रूपमा, एउटा अभियानकै रूपमा जोड्दा रविजी अहिले त्यही थुनामा हुनुहुन्छ। त्यस कारण के छ भन्दाखेरि राजसभाको उम्मेदवारलाई त्यहाँ चुनाव जिताएर रूपन्देहीका जनताले हामी पनि परिवर्तनका पक्षमा छौँ भनेर सन्देश दिने काम चाहिँ हुन्छ भन्ने हामीले देखिराखेका छौँ, हामीले त्यो आङ्कलन गरिराखेका छौँ। अहिले हामीले त के छ भने तथ्यले जे बोल्छ, नागरिकको जनसमर्थन जसका पक्षमा छ नि त्यो कुरालाई स्पष्ट रूपमा त बोल्न पर्यो नि त, बोलिदिन पर्यो नि। आज रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर आम जनताले बोलिराखेका छन्। यो सम्बन्धमा चाहिँ गम्भीर ध्यान आकर्षण हुनु परेन निकायहरूको। त्यसकारण हामी निकायहरूलाई के आग्रह गर्छौँ भने त्यो आक्षेप के निकायहरू गलत ढङ्गबाट प्रयोग भए भनेर जुन जनताले आक्षेप लगाइराखेको छ त्यो आक्षेपबाट चाहिँ समयमै ती निकायहरू चाहिँ बच्न सकुन्, बचुन् र न्यायको सन्देश दिन सकुन् भनेर हामी एउटा शुभेच्छा मात्रै राख्न सक्छौँ नि। भएन भने त नागरिक त आउँछ सडकमा, विस्फोटन हुन्छ, एउटा अराजकता हुन्छ। हेर्नुहोस्, भोलि कानुनको शासन, विधिको शासन फेल भयो र यो दुईटा ठुला दल फेल भयो भने त अल्टिमेटली के छ भने ठुला दलको नेतृत्व पनि फालिन्छ, यो व्यवस्था पनि फालिन्छ नि। त्यही हो नि त, सडकमा गएको आन्दोलनले त ऊ बङ्गलादेशमा फालेन नेतृत्वलाई, बहुमतकै नेतृत्व थियो नि। त्यस कारण हामी के छ भने यी सबै कुरामा कोर्स करेक्सनमा जाउँ, ममा गरौँ, हिजो गल्ती भयो होला अरे, अब संवादमा जाउँ न त, होइन, अब न्यायका लागि लडौँ न त। अब न्यायका लागि लड्दाखेरि त के भन्दाखेरि हिरासत बाहिर राखेर रविजीलाई अनुसन्धान गर्नका लागि त उसको पार्टीले पनि नाइ भनेको छैन, आम नागरिकले पनि नाइ भनेको छैन, रविजीले पनि न्याय नाइ भन्नुभएको छैन। भन्दाखेरि के यो जेल बनेको भनेको त वैकल्पिक शक्तिको नेतृत्वलाई थुनामा राखेर वा निषेध गर्नका लागि हो त भन्दा लोकतन्त्रको परिभाषामा यो त मिल्दैन नि। विधिसम्मत ढङ्गबाट न्यायको प्रयोग हुनु पर्यो भनेर चाहिँ आम नागरिकहरूले सडकमा ओर्लिराखेका छन्।
अब त्यो त यता दुर्गा प्रसाद थुनिएका छन्, राप्रपा अथवा रास यो जुन राजाविरोधी आन्दोलनको कुरा पनि करिब करिब कम्प्लिट भयो जस्तो छ। यो सरकार कुन अवस्थामा जाँदैछ त? अब दसैँ नजिकिँदैको अवस्था छ, चाडबाड नजिक, पहिला पहिला भयो नि त दसैँमा सरकार ढल्ला अथवा पछाडि केही होला। रास्वपाको यो कुरा भइरहेको छ, संसद अवरुद्ध भइरहेछ भिजिट भिसा प्रकरणले। सरकार कस्तो अवस्थामा गएको छ?
होइन सर,
भिजिट भिसा प्रकरणले कस्तो छ? गृहमन्त्री राजीनामा दिनु भएन, संसदीय छानबिन समितिलाई रास्वपाले विरोध गरेको छ, तर सरकारले मानिरहेको छैन, सदन चलिरहेको छ, विरोधका स्वरूप।
होइन, सदन हिजोबाट रोकिएको छ। किन भन्दा सदनको जुन जनदबाब हो त्यो थेग्न सकेन अहिलेको सरकारले। त्यस कारण के छ भन्दाखेरि अब मैले भनिहालेँ निकायहरू प्रभावमा परे वा के पर्यो, हेर्नुहोस्, हिजोबाट संसद चाहिँ रोकिएको छ। तर संसद रोकिँदैमा यो फेरि सडकमा झन् संसदबाट के हुन्छ भनेर नागरिकले हेरिराखेका थिए। अब त्यो हुने अवस्था त देखिएन, संसद रोकिएको छ। र अब संसद आउनुभन्दा अगाडि नागरिकको एउटा उभार आउँछ, नागरिकले एउटा आन्दोलन गर्छ, एउटा जनदबाब दिन्छ। आन्दोलन भनेको के छ भने ढुङ्गामुढा बर्साउने नै वा टायर बाल्ने नै हिजो जुन शैलीको थियो त्यो शैलीमा नहुन सक्छ नि। हेर्नुहोस् त, आज कागजमा कोरिएको जुन आन्दोलन छ नि, एउटा सानो कुरा हो कि त्यो सिग्नेचर क्याम्पेन भनेको, तर त्योमा कस्तो उभार आएको छ हेर्नुहोस् त। आज कतारमा सिग्नेचर क्याम्पेन भइराखेको छ, आज अमेरिकामा सिग्नेचर क्याम्पेन भइराखेको छ, आज क्यानाडामा सिग्नेचर क्याम्पेन भइराखेको छ। भन्दा कसको पक्षमा भन्दाखेरि चौथो ठुलो वैकल्पिक शक्तिको सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ। त्यसको विरुद्धमा हामी छौँ है, हामी न्यायका पक्षमा छौँ, हामी आन्दोलनका लागि नेपाल फर्कन तयार छौँ, तर रविले न्याय पाउनु पर्यो भनेर आवाज आइराखेको छ। त्यस कारण त्यो आवाजलाई चाहिँ गम्भीरतापूर्वक दुईटा ठुला दलको नेतृत्वले लियोस् भनेर हामी आग्रह मात्रै गर्छौँ।
तर यहाँ तरङ्गता विद्या भण्डारी जुन पूर्व राष्ट्रपति एमालेमा सक्रिय राजनीति गर्छु भनिसकेपछिको प्रधानमन्त्री केपी शर्मा ओलीको अत्याउलोपन हेर्ने हो भने त चाइनापछि भ्रमणपछि आउनुभएको र उहाँले घोषणा गरिसकेपछि एमाले अथवा नेपालको राजनीतिमा तरङ्ग आउने स्थिति देखिएको छ। यो कस्तो किसिमको क्रियाकलाप भइरहेछ राष्ट्रपति पूर्व राष्ट्रपतिबाट?
होइन, हेर्नुहोस्, हामीले के भनिराखेका छौँ भने पार्टीभित्रैबाट विद्रोह हुन्छ हामीले भनेका थियौँ नि।
यो विद्रोह हो,
हो, यो विद्रोह हो। हेर्नुहोस्, होइन भने अहिलेको नेतृत्वको विरुद्धमा विद्या भण्डारीजी आउँदा के को आपत्ति भयो? के आपत्ति भयो? आपत्ति भएन नि त। हिजो होइन पार्टीले निर्णय गर्यो, उहाँ राष्ट्रपति हुनुभयो, होइन हुनुभयो।
दुई पटक हुनुभयो उहाँ त।
तर आज पनि विद्या भण्डारीजीले अन्तर्वार्ताहरूमा के भनिराख्नु भएको छ? एउटा श्रीमतीले श्रीमानको हत्याको न्याय खोजिराखेको छ, त्यो पर्खाइमा छ भनेर भनिराख्नु भएको छ कि छैन?
त्यो त अहिलेसम्म उहाँ पावरमा हुनुभयो, यत्रो कतिपल्ट त उहाँको पार्टीको व्यक्तिहरू प्रधानमन्त्री उहाँ आफै दुई पटक राष्ट्रपति खोइ त गर्नुभयो भन्ने आरोप त त्यहीँ छ नि, खोइ छान्नु।
होइन, त्यसको लागि टाइम लाग्छ, त्यसको लागि टाइम लाग्छ, तर त्यो छानबिन हुनुपर्छ भनेर त उहाँले आज पनि अपेक्षा राखिराख्नु भएको छ नि।
त दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउँदा यो त एउटा लज्जास्पद कुरा हो भने विरोध बढी भइरहेछ, यहाँ आलोचना बढी भइरहेछ।
होइन होइन, त्यो होइन। हेर्नुहोस्, यहाँ के छ भने जनताको बहुदलीय जनमतका कारण नेकपा एमाले फलेको
त्यो हुँदैमा विद्या भनेर आइहाल्नु पर्ने फेरि सक्रिय राजनीतिमा दुई पटकको सुविधा खाएर
होइन। अब के भयो?
होइन, अब त्यो होइन।
जनताको सुविधा खाएर
यसरी यसलाई बुझियो भने त्यसलाई के हुन्छ भने गलत हुन्छ, भावनामाथि प्रहार हुन्छ। जनताले अहिले के पत्यायो भन्दाखेरि केपी ओलीजीले जनताको बहुदलीय जनवादलाई वा नेकपा एमालेको अहिलेको नेतृत्वले जनताको बहुदलीय जनवादको लिगासीलाई बुझ्न सकेन, त्यो भावना अगाडि बढ्न सकेन। त्यसकारण के छ भने मदन भण्डारीको सबैभन्दा नजिकको र उत्तराधिकारी त फेरि पनि विद्या भण्डारीजी हो नि। त्यसकारण के छ भन्दा जनताको बहुदलीय जनवाद र त्यो डाइमेन्सनमा हेर्नुहोस्, एउटा ब्रड वेमा जानुहुन्छ, त्यो भयो भने माधव नेपाललाई पनि एक्सेस हुन्छ, प्रचण्डमाथिमाथि पनि न्याय हुन्छ र देशमाथि पनि न्याय हुनसक्छ। त्यसकारण विद्या भण्डारीजीको कमब्याक चाहिँ स्वागत योग्य कदम हो भनेर आम नागरिकले चासोको रूपमा हेरिराखेका छन्। भन्दा त्यो त राम्रो कुरो रहेछ नि त। राम्रो कुरो नभएको भए त तपाईँले भने जस्तै आम नागरिकले सडकमा, चिया पसलमा, बसमा विद्या भण्डारीजी चाहिँ दुई दुईपल्ट राष्ट्रपति भएको मान्छे फर्केर किन आउने भनेर विद्या भण्डारीको विरोध गर्थे नि त। र जहाँसम्म सिस्टमको कुरा छ, जहाँसम्म संविधानको कुरा छ, त्यसले चाहिँ के भनिराखेको थियो भन्दाखेरि राष्ट्रपति भनेको दलप्रति उत्तराधिकार हुन्न र राष्ट्रपति चाहिँ के छ भने भोलि राजनीतिमा आउँदैन भनेर त्यसले परिकल्पना गरेको थियो। तर त्यसलाई त गलत साबित गरिदियो नि त, होइन? माओवादीको पनि हेर्नुहोस्, उपराष्ट्रपति त एउटा अहिले जिम्मामै आइसक्नु भएको छ र त्यो अस्ति जुन कार्यक्रम भयो विद्या भण्डारीजी र केपी ओलीजी त्यहाँ जानुभयो होइन, त्यहाँ उहाँहरूका बिचमा केही कटाक्षपूर्ण चाहिँ भनाइहरू पनि अभिव्यक्त भए। तर त्यसको बावजुद पनि के छ भन्दाखेरि नेकपा एमाले भित्रका प्रभावशाली नेता ईश्वर पोखरेलजीले विद्या भण्डारीजीको आगमनलाई एमाले सही र निश्चित र सत्यको बाटोमा अगाडि बढ्ने यो समयको घोषणा हो भनेर त बोल्नुभयो नि त। त्यो त्यसै बोल्नु भएको छैन नि। त्यस कारण हामीले के हेरिराखेका छौँ भने अब त्यो टिम त उहारमा आउँछ नि, र त्यो भनेको के छ भन्दाखेरि त्यो समयसँगको विद्रोह हो, जुन किसिमले अहिले चाहिँ नै एउटा गलत ढङ्गबाट नेतृत्व घेरिएको छ हामीले भनिराखेका छौँ नि। नेतृत्व सचिनुपर्छ हामीले भनिराखेका छौँ। नेपाली काङ्ग्रेसको नेतृत्व पनि सचिनुपर्छ, नेकपा एमालेको पनि नेतृत्व सचिनुपर्छ र त्यो के भने समयअनुसार चल्नुपर्छ, जनादेश अनुसार चल्नुपर्छ र त्यसले के छ भने लोकतन्त्रमा लोकको मतलाई सम्मान गर्नुपर्छ है, पेल्न हुँदैन, निषेध गर्न हुँदैन भन्ने जुन सन्देश हो त्यो सन्देशलाई अङ्गीकार गर्नलाई होइन शालीन व्यक्तित्व र विद्या भण्डारीजीको नेतृत्वले चाहिँ के छ भने कम्युनिस्ट आन्दोलन एकत्रित हुन सक्छ र अझ सुदृढ भएर अगाडि बढ्छ भनेर जुन धेरै कम्युनिस्टका नेताहरूले र त्यो आन्दोलनभन्दा बाहिर रहेका विश्लेषकहरूले जुन रूपमा बुझिराखेका छन् नि, त्यो त सानो कुरो होइन नि। विद्या भण्डारीजीले कहीँ कतै कसैसँग सल्लाह गरेर त जानुभएको छैन, तर त्यहाँको टिम
होइन, चाइना गएर के ल्याउनु भयो त्यहाँ गुदी, जबकि ब्याक सपोर्ट त्यहाँ छ र यसरी घोर्कीलाई अगाडि बढ्दै हुनुहुन्छ शक्ति राजनीतिमा।
होइन, त्यो त के हेर्नुहोस् है, अन्तर्राष्ट्रिय रूपमा होइन,
त्यता चाइनाले ठुलो सम्मान गर्यो उहाँलाई, वरिष्ठ नेताको उपाधि दियो।
अन्तर्राष्ट्रिय रूपमा शक्ति सन्तुलनका लागि त विद्या भण्डारीजी चाइना जान सक्नुहुन्छ, भोलि केपी ओलीजी भारत जान सक्नुहोला नि, त्यसले त रोक्न सकिएन नि। किन भन्दा हाम्रो भूपरिवेष्टित राष्ट्र हो र हाम्रो चाहिँ के छ भन्दा दुईवटा असल छिमेकी हुन् भन्ने जुन मान्यता छ, त्यो छिमेकीहरूलाई चाहिँ हाम्रो हितमा चलाउन सक्ने सामर्थ्य राख्ने नेताहरू त हामीले खोजेकै छौँ नि, चाहिएकै छ नि। विदेशी हस्तक्षेप हुनुभन्दा शक्ति सन्तुलनको सिद्धान्त अनुसार विदेशसँग सन्तुलित सम्बन्ध राखियो, राम्रो सम्बन्ध राखियो भने त त्यसले त पछिसम्मका लागि नेपाललाई राम्रो गर्छ नि त। भन्दा त्यो सम्बन्धको पहल र चाइनासँगको सम्बन्ध अझ सुदृढ गर्ने काममा विद्या भण्डारीजीले नेतृत्व गर्न सक्नुहुन्छ भने त हामीलाई के को आपत्ति भयो र? होइन, जसरी चाइनासँग गर्नुभयो भोलि भारतसँग पनि गर्नुहोला। अहिले त भारत, चाइना र अमेरिकासँग विशेष त सुमधुर सम्बन्ध गर्न सक्ने, एउटा विदेशीहरूसँग राम्रो सम्बन्ध गर्न सक्ने नेतृत्व पनि त खोजेको छ नि देशले अहिले। अहिले त सङ्गीन घडी हेर्नुहोस् त, अहिले छिनमै के हुन्छ, छिनमै के हुन्छ अनि हेर्नुहोस्। त्यसकारण हाम्रा नेताहरू चाहिँ एउटा उदारतापूर्वक देश र जनताको पक्षमा एउटा मत राख्ने र एउटा नेतृत्व गर्न सक्ने व्यक्तित्व आउनु पर्यो, त्यो उदार हुनु पर्यो, त्यसले वैकल्पिक शक्तिलाई पनि सम्बोधन गर्नु पर्यो। सडकको शक्ति हेर्नु, जो सडकका लागि आम चाहिँ भुइँ मान्छेहरूका लागि सङ्घर्ष गरिराखेको थियो दुर्गा प्रसाईजी, आज उहाँ पनि जेलमा हुनुहुन्छ, अनि रविजी पनि जेलमा हुनुहुन्छ। के यसैका लागि लोकतन्त्र आएको हो त? के यसरी नै लोकतन्त्र चल्छ त? यसको उत्तर त दिनपर्छ नि। एमाले र काङ्ग्रेसमा रहेको नेतृत्वले यसको उत्तर दिनुपर्छ, जनताले मान्ने गरेर, जनताले बुझ्ने गरेर। आज जनता त के छ भन्दाखेरि यी दुईवटा पार्टीले गलत गरे है, रविजीमाथि प्रतिशोध भयो, रविजीले मात्रै थुनिनु पर्ने, किन थुनिनु पर्ने भनेर आवाज उठाउन थाल्यो कि थालेन।
एकदम
त्यस कारण त्यो विद्रोहलाई सम्बोधन गर्नका लागि अब निकिताजीलाई हिजो राजनीति गर्ने इच्छा थियो कि थिएन, हुटुटी थियो कि थिएन हामीलाई थाहा छैन, तर रविजीको नजिकको मान्छे निकिताजी एउटा टिममा अहिले नेतृत्व गरेर त्यो आन्दोलनको नेतृत्व गर्न आउनुभयो भने त्यसले चाहिँ असल सन्देश जान्छ है। त्यसले चाहिँ हामीलाई के छ भने हामीलाई एउटा भरपर्दो शक्ति प्राप्त हुन्छ त्यसले, र सडक आन्दोलनको नेतृत्व चाहिँ अब रास्वपाले गर्नुपर्छ भनेर जनताले मेन्डेट दिएको हुनाले यो भाषालाई चाहिँ रास्वपाको नेतृत्वले, रास्वपाका सांसदहरूले बुझेर सडक आन्दोलनको नेतृत्व गरून् भनेर हामीले शुभेच्छा राखेका मात्रै हो।
होइन, 84को कुरा गर्दा मध्यावधि सुरुमा पो गर्ने हुन् कि संसद विघटन सुरुमा पो हुने हो कि अथवा आवश्यकता के हो भन्ने कुराहरू यहाँ आइरहेको छन्। देउवाले प्रधानमन्त्री पदै नपाउनु हुन् कि ओलीले गएर के गर्ने भन्ने पनि चासो छ नि, के लाग्छ?
हेर्नुहोस्, यो तपाईँले बडा राम्रो सन्दर्भ उठाउनु भयो। हेर्नुहोस्, यो सन्दर्भ के हो भन्दाखेरि ओलीजीले योभन्दा अगाडि पनि मध्यावधि गर्नुभएको थियो र उहाँले त्यो कुरा चाहिँ के छ भन्दाखेरि पछि सरकार बनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई अपदस्थ गरियो, अदालत प्रभावमा पर्यो, प्रचण्डले चितवनमा गएर जे बोले त्यसै अनुसार परमादेशको आदेशले मलाई अपदस्थ गरियो, अर्को सरकार बनाइयो भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीको पद छोड्ने बेलामा प्रधानमन्त्रीज्यूले भने हो कि होइन? तर त्यो कुरालाई हामीले गम्भीर रूपमा लिएनौँ, त्यो कुरालाई हामीले बहसमा ल्याएनौँ। तर त्यो कुरा आज बहसमा आइराखेको छ र आज पनि के छ भने यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो र मध्यावधि चुनावमा जाने यदि सरकार चल्न सकेन, यदि संसद चल्न सकेन र जनअपेक्षा अनुसार यो संसद चल्न नसक्दा यो संसदलाई विघटन गर्ने अधिकार चाहिँ संविधानले प्रधानमन्त्रीलाई दिएको छ। र प्रधानमन्त्रीजी चाहिँ प्रश्न के हुनुहुन्छ भन्दाखेरि यदि जनअपेक्षा अनुसार अहिलेको हाम्रो समयको नेतृत्व चल्न नसकेको, अहिलेको संसद चल्न नसकेको, सरकारले त्यो प्रत्याभूति जनतालाई दिन नसकेको सुशासनको प्रत्याभूति भने हामी चाहिँ के छ भन्दाखेरि फ्रेस मेन्डेटका लागि मध्यावधिको घोषणाबाट जनतामा जान हुन्छ। यो कुरालाई चाहिँ जनताले स्वीकार गर्छ भन्ने एउटा बलियो विश्वास उहाँले लिइराख्नु भएको छ। त्यस कारण के छ भने भोलि मध्यावधिमा देशलाई लान नसक्नु होला प्रधानमन्त्रीज्यूले भनेर सोच्ने ठाउँ चाहिँ छैन, उहाँले लान सक्नुहुन्छ, त्यही नै हो उहाँको।
हुनसक्छ, त्यो गम्भीर अवस्था हुनसक्छ नि त्यो अवस्थामा।
अब त्यो त ठुलो गम्भीर हुन्छ, हामीले त भनिराखेका छौँ नि, यही अवस्थामा यही सङ्घीय संविधानको मातहत र यही प्रदेश सरकार, यही संरचनामा चाहिँ 84को चुनाव यो व्यवस्थाले देख्दैन भनेर हामीले भनिराखेका छौँ नि। त्यस कारण हामी रविजीको पार्टीलाई अत्यन्तै गम्भीरतापूर्वक हामीले भनिराखेका छौँ।
होइन, व्यवस्था परिवर्तन हुनु हो अथवा रविहरू आउनु राम्रो के भन्ने?
यो होइन, रविजीले अहिले जुन जेलबाट एउटा सन्देश दिनुभयो नि, उहाँले भन्नुभएको छ नि संविधानको पुनर्लेखन गर्नुपर्छ भनेको यो संविधानलाई डिनाइ गरे हो नि त, र प्रदेश सरकार खारेज हुनुपर्छ भनेर उहाँले स्पष्ट भनिराख्नु भएको छ। र उहाँहरूको एउटा अभिलेख अहिले तयार पारिराख्नु भएको छ। त्यसमा चाहिँ के छ भने वैदिक सनातन धर्म संस्कृति परम्परालाई चाहिँ हामी अङ्गीकार गर्छौँ भनेर भनिराख्नु भएको छ। र नेपाली नागरिकले राजाका बारेमा जस्तो निर्णय गर्छन् त्यो कुरालाई हामी स्वीकार्छौँ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। त्यस कारण त्यसलाई चाहिँ के भन्दा एउटा ठुलो महत्त्वपूर्ण जनभावनाको कदर गर्यो त्यो पार्टीले भनेर हामीले बुझ्नुपर्छ। र त्यसै कारण हामीले के भनिराखेका छौँ भने त्यो समयलाई नेतृत्व गर्न सक्ने अवस्थामा चाहिँ राजसभा पुग्यो होइन। राप्रपाले भनेको कुरा जनताले पत्याएन, तर आज राजसभाले भनेको कुरा त जनताले पत्याउने अवस्थामा छ भने त्यो प्रयोग किन नगर्ने, किन परिवर्तनको आन्दोलनको नायकत्व चाहिँ राजसभालाई नदिने भनेर अब बहस चलाउनु पर्ने अवस्था आएको छ। र आम नागरिकले चाहिँ के छ भने सडकको नेतृत्व, परिवर्तनको नेतृत्व चाहिँ राजसभाले गरोस्। राजसभाका सभापतिमाथि ज्यादती भएको छ, प्रतिशोध भएको छ र उसको न्यायका लागि अब आम नागरिक सडकमा आएर हामी लड्छौँ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने अब राजसभाका नेताहरू लड्छन् लड्दैनन् हामीलाई थाहा छैन, तर नागरिक रविको न्यायका लागि लड्ने भइसक्यो। अब नागरिकहरू लोकतन्त्रको सुरक्षाका लागि रविलाई नेता मान्न तयार भइसके त अब नागरिकले चाहेपछि त रविलाई प्रधानमन्त्री बन्नबाट कसले रोक्न सक्छ र? भोलि त अन्तरिम, हेर्नुहोस् है, अन्तरिम व्यवस्था भएर पनि रविजी नेतृत्वमा आउन सक्छन् जनताले चाहे भने। त्यो अवस्थामा छ रविजीको लोकप्रियता हेर्नुहोस्। त्यस कारण हामीले के भनिराखेको हो भने अनुसन्धानका नाममा कसैको राजनीतिक सिद्ध्याउने काम वा मुद्दा लाउन पाइयो भन्दैमा कसैको राजनीति सिद्ध्याउने गरेर वा लोकतन्त्रको गलत ढङ्गबाट परिचालन गर्ने गरेर निकायहरूलाई गलत ढङ्गबाट प्रयोग गरेर नागरिकको अधिकारमाथि, नागरिकको नेतृत्वमाथि चाहिँ अविश्वास हुने गरेर काम गर्नुहुन्न भनेर अहिले सन्देश दिइराखेको छ। त्यस कारण अहिलेको बेला भनेको कोर्स करेक्सनको बेला हो, अहिलेको बेला भनेको एमाले र काङ्ग्रेसको नेतृत्व सच्चिने बेला हो भनेर आम नागरिकले जुन आदेश दिइराखेको छ त्यो आदेश हामीले विनम्रतापूर्वक उहाँहरूलाई आग्रह मात्रै गरिराखेका हो अहिले।
हस्, धन्यवाद समयको लागि, thank you.